ददाति पूर्वं यो वै वेदां च प्रणोति तस्मै तं देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। समादरणीय दर्शकवृन्द, अभिवादन। बौद्ध संचार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, सुसंस्कार, शासनको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर सदाझैँ म अच्युत प्रसाद पौडेल यहाँहरूमाझ उपस्थित भइसकेको। त आज हामी अलिक पृथक ढङ्गबाट प्रस्तुत हुनेछौँ। आज मैले एक विशिष्ट अतिथिलाई स्टुडियोमा निम्त्याएको छु। सामाजिक अभियन्ता, धार्मिक मठ मन्दिरहरूका विभिन्न क्षेत्रमा सम्बद्ध एक पात्र, जो विशेष पात्र भन्छु मैले, केशव प्रसाद पुडासैनीज्यू।
पुडासैनी। हजुर हजुर,
हजुर, अभिवादन। नारायण, आराम हुनुहुन्छ नि?
नारायण आराम छ हजुर,
कस्तो लागिरहेछ आफ्नो जीवनबारे
ठिकै छ। मलाई सन्तुष्टि भइरहेछ, एकदम आराम आइरहेछ, आनन्द लागिरहेछ।
है? त दर्शकवृन्द, आज हामीले निम्ताइएको पात्र हुनुहुन्छ केशव प्रसाद पुडासैनी। उहाँलाई मैले लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा, धार्मिक अभियन्ताको रूपमा तमाम मठ मन्दिरमा, तमाम यो जात्रा पर्व संस्कृति संरक्षणको अभियानमा तमाम क्षेत्रमा मैले उहाँलाई देखिरहेको लामो समय भयो। मलाई कता कता यो स्टुडियोमा उहाँका विचारहरू, उहाँका जीवनीहरूलाई पढ्न मन लाग्यो। त्यस हदसम्म मैले उहाँलाई निम्त्याएको हुँ। त दर्शकवृन्द, आजको कार्यक्रम अलिक पृथक ढङ्गको हुनेछ। अनि केशवज्यू, एउटा सामाजिक अभियन्ता, एउटा जागरुक, एउटा युवा जोस, मैले अघि पृष्ठभूमिमा भने यहाँलाई हरेक यो पर्व विशेषका जात्रा मात्राहरूमा यहाँको अगुवाई देख्छु र यहाँको सामाजिक अभियानको रूपमा हरेक अनि मठ मन्दिरमा पनि, र खास गरी अर्घोत्तेश्वर मन्दिर जो गोकर्णेश्वर 5 मा अवस्थित छ, त्यो मन्दिरको शिव मन्दिरको संरक्षण समितिको अध्यक्ष पनि यहाँ हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ? एकदम छोटकरीमा जवाफ दिनुपर्दा एउटा सामाजिक अभियन्ता हुनुमा के रहेछ जीवनी अलिकति?
सामाजिक अभियन्ता अब आफ्नो धारणा हुन्छन्। मेरो धारणामा चाहिँ सामाजिक अभियन्ता भएर काम गर्दाखेरि सजिला असजिला दुवै प्रकारका चाहिँ त्यहाँ चुनौतीहरू पनि छन्।
हजुर,
तर हामीले काम गर्दै जाँदाखेरि अब आफूले जुन काम गरिन्छ त्यो गरेका कामहरूमा जुन सफलता देखिन्छ त्यो देखिँदाखेरि आफूलाई एकदम आनन्दित गौरव अनुभूति भएर आउँछ।
गौरव लाग्छ।
मैले यो काम गर्न खोजेको हो, यो गर्न सकेँ भन्ने खालको लाग्दाखेरि असाध्यै आनन्द आउने। र मानिसहरूले चाहिँ अब सामाजिक अभियन्तामा लाग्दाखेरि मानिसहरूको चाहिँ धेरै खालका चाहिँ विरोधहरू, विरोधाभासहरू सुन्नमा चाहिँ आउँछन्। आए पनि ती कुराहरूलाई त्यति महत्त्व नदिकन आफ्नो पथमा आफूले जुन कार्य आफूले जुन लिएको छ त्यसमा चाहिँ निरन्तर रूपमा अघि बढिरहेको छु। धेरै भयो म यो कार्यमा चाहिँ लागेको।
बचपनदेखिको प्रेरणा कसरी भयो होला?
बचपनमा चाहिँ हाम्रो बुवा पनि खास धार्मिकै व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ चाहिँ तीर्थधाममा नै बित्नुभयो। बुवाको चाहिँ बद्रीनाथ जानुभएको थियो, उहाँ नै बित्नुभयो, उहीँ बित्नुभयो।
त्यहीँ बित्नुभयो। कति सालतिरको कुरा होला यो?
यो चाहिँ 2058 सालको कुरा हो।
ए हजुर।
58 सालमा चाहिँ उहाँ तीर्थ जानुभएको। उहाँकै अगुवामा यहाँका हाम्रा गाउँका उहाँकै समकक्षी 11-12 जना चाहिँ आफ्ना दौतरीहरू लिएर म पुऱ्याएर ल्याउँछु, तपाईँहरूलाई केही चाहिँदैन, हजुर हजुर हो
त्यो हरिद्वारको दुर्घटना त्यही हो, मैले सुनेको एकदमै। त्यसमा धेरै सुवेदी परिवारहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
भनेर चाहिँ लिएर जानुभएको। तर उहाँ चाहिँ दुर्घटनामा होइन, उहाँलाई बिमारी हुनुभएछ बिचमा। अनि त्यसपछि हस्पिटल उपचार गर्नु बस्नुभयो। उपचाररत हुँदा नै त्यहाँबाट होइन उहाँलाई डायरिया भएर चाहिँ, डायरिया हुँदाखेरि चाहिँ डायरियाबाट नै बित्नुभयो भन्ने खालको कुरा चाहिँ भयो।
के अल्टिच्युडको त्यस्तो देखिएछ कि के? ए
हामी कोही पनि गएको थिएनौँ, हामी छोराहरू कोही गएको थिएनौँ। तिन भाइ छोरा, म जेठो केशव पुडासैनी मेरो नाम।
अरू अरू भाइहरू के गर्नुहुन्छ?
भाइहरू मेरो एउटा माइलो दूरसञ्चारमा काम गर्छ, अर्को भाइ चाहिँ यतै आफ्नै यस्तै घरायसी कामहरू गरेर बस्ने कुरा गर्छन्।
त्यसले थप प्रेरणा दियो है बुवाको त्यस्तोले तपाईँलाई।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि बुवाले चाहिँ सधैँ पुराणदेखि लिएर घरमा पनि आफ्ना साथीभाइ समकक्षी बोलाउने, पुराण भन्ने, धेरै किताबहरू छन् बुवाका अहिले पनि पुराणका यी जुन धार्मिक किताबहरू।
बुवाको नाम एकचोटि लिइदिनुहोस् न, हामीलाई पनि गौरव लाग्ला।
बुवाको नाम चाहिँ कृष्णप्रसाद पुडासैनी हो, विश्वनाथ पुडासैनी भन्ने थियो उहाँको नागरिकतामा।
माताजी हुनुहुन्छ अहिले
माताजी चाहिँ बित्नुभएको भयो 1-1.5 वर्ष जति भयो अहिले हुनुहुन्थ्यो।
मात्रै?
आमा र बुवा जानुभएको, आमाले चाहिँ वहीँ दाह संस्कार गरेर गएका साथीहरूले ऊ गराएर अनि उहाँ आउनुभयो।
गराएर कस्तो कस्तो दुःख।
अनि हामीलाई चाहिँ 3 दिन कि 4 दिनको दिन थाहा पायौँ। त्यसपछि हामी हाम्रो संस्कार अनुसार हामीले गर्नुपर्ने कार्य गरेर त्यो दशम क्रिया सकायौँ। त्यसपछि बस्यौँ हामीले ऊ। अनि त्यो सकिएपछि हामीले चाहिँ मलाई चाहिँ त्यो प्रेरणा मिल्यो कि अब बुवाले पनि गर्नुहुँदो रहेछ, अब हामीलाई पनि त्यो किन नहोस् भन्ने खालको आयो।
बाटो बाटो।
र अनि त्यस बेलादेखि नै गर्दै गर्दै आइएको अहिलेसम्म निरन्तर रूपमा लागि नै रहेको छु।
अच्छा, एउटा मैले के हो जस्तो लाग्छ यहाँको यो लामो अनुभवमा धर्म चाहिँ खासमा के होला जस्तो लाग्छ? हामीले आफ्नो आफ्नो तर्क व्याख्या त गरेका छौँ अध्ययनमा, यहाँको आफ्नो निजी जीवनीसँग भनिरहनु पर्दा,
धर्म मेरो विचारमा चाहिँ खास चाहिँ परोपकार नै हो धर्म भनेको। कसैलाई कुनै पनि किसिमको दुःख नदिकन आफूले गर्न खोजेका कामहरू गर्न सक्नु नै धर्म हो।
तर वास्तवमा अहिले परोपकारका नाममा पैसा उठाउने, एकदमै ठुलो साजसज्जा गर्ने, खर्चिलो हुने, तडक बडक हुने, धान्नै नसक्ने, गरिबी निवारण नभएको देशमा धर्मको नाममा एकदम लुट प्रवृत्ति नै देख्छु नि त मैले त।
अब यो चाहिँ अब यसमा चाहिँ एउटा के त्यसमा अलि नराम्रो नै कुरा मान्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा व्यावसायिक तवरले चाहिँ गर्न खोजे मानिसहरूले। यो धर्म व्यवसाय होइन, यो धर्म आत्माबाट गरिने, आफ्नो मनलाई शान्त गर्नको लागि गरिने खालको चाहिँ क्रियाकलाप हो।
भगवान्लाई राखेर बिक्री कक्षमा बेच्ने पनि होइन, भागवत पनि त्यस्तो भइरहेको देख्छु।
भगवान्लाई राखेर त्यो बिक्री कक्षमा राखेर बेचिने खालको कुरा, मान्छे नचाहेरै पैसा झार्ने कुरा त्यो चाहिँ अहिले देखिरहेछ। अहिले लगाउने सप्ताहहरूमा चाहिँ ठुला ठुला दिग्गज गुरुहरूले नै गर्नुहुन्छ यो खालको कामहरू। अब उहाँहरू नचिनिएका नजानिएका होइनन्, धेरै दिग्गजै गुरुहरू हुनुहुन्छ। उहाँहरूले नै योलाई चाहिँ व्यावसायिकता जस्तो देखाउन खोज्नुभयो, तर यो नराम्रो पक्ष हो। यसको पनि केही चरण होला, त्यो बिस्तारै जाला यो।
अब समाजमा उभ्याएर मञ्चमा उभ्याएर फलानुले यति लाख हाल्यो भनिसकेपछि त्यहाँ जाने नजिकका आफन्त, नातेदार, इष्टमित्र, साथीभाइलाई कति बेमोज हुन्छ नि, मैले हालेन भने म गरिब सम्झने भएछु भन्ने ह्युमिलेसन फिल हुन्छ, जुन हामीले जिन्दगीमा भागवत भन्दाखेरि कहिल्यै त्यस्तो गरेनौँ, यस्तो देखिरहेको अवस्था छ। अब यहाँ पनि धेरै मठ मन्दिरहरूमा यस्तो आबद्ध हुनुहुन्छ
यस्तो यही विषयमा चाहिँ एउटा के चाहिँ भयो भने त्यही हामी म अर्घदेश्वर, जहाँ अर्घदेश्वर महादेव मन्दिर छ नि त्यहाँको म अध्यक्ष हुँ। त्यहाँ चाहिँ हामीले एउटा सप्ताह लगाउने बालकहरूको चाहिँ स्कुल एउटा उसको लागि अनाथ आश्रमको लागि भन्ने खालको कुरा लिएर आउनुभयो र हामीले ल हुन्छ लाउनुहोस् भनेर अनाथ आश्रम बनाउनु दियौँ।
बनाउने।
त्यहाँ चाहिँ मान्छेहरूले उहाँ जुन गुरु आउनुभएको थियो उहाँ गुरुले चाहिँ एक्सेप्ट गरे अनुसारका मान्छेहरू उपस्थित हुन सकेनन्। अब के भयो त्यति बेला भएन। अनि गाउँका मान्छेहरूले पनि अब जुन हाम्रो गाउँमा परिवेशमा उहाँले लगाएको अलिक अगाडिकै कुरा थियो, त्यति पैसा नभएर हो कि के हजार हजार मात्रै हाले। यहाँका केटा मान्छेहरू चाहिँ उपस्थित नभएर केटी मान्छेहरूलाई चाहिँ एक एक हजार रुपियाँ दिएर पठाए भन्ने खालको कुरा गरे। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने मलाई एक दिन, अब तपाईँ अध्यक्ष जस्तो मान्छे तपाईँले पैसा हाल्नु चाहिँ पर्दैन, तर 1 लाख रुपियाँ मैले हालेँ भनेर चाहिँ मञ्चबाट चाहिँ बोलिदिनुहोस् न भनेर भने।
ए बिचरा कस्तो झुट बोल्नु पर्यो मन्दिरमा पनि, कस्तो
अनि म त सक्दिनँ, मैले चाहिँ भने म पैसा मैले 5,000 म हाल्ने हो, म 5,000को म हाल्नु बोल्न सक्छु, तर म 1 लाख चाहिँ म अब मन्दिरकै उसमा बसेर अब आफ्नै अध्यक्षतामा गरिया छ, त्यसैमा चाहिँ म यसरी बोल्न सक्दिनँ।
देउतालाई साक्षी राखेर
तपाईँहरू कसैलाई बोलाउनुहोस्, त्यस्तो गराउनु पर्ने छ भने अनि तपाईँले बोलिदियो भने अरूले हाल्छन्, तपाईँले हाल्नुपर्ने होइन भन्ने खालको कुराहरू उहाँहरूले गर्नु, म चाहिँ सक्दिनँ, अनि मैले बोल्न सकिनँ त्यो कुराहरू।
कस्तो यो मन्दिरलाई पनि झुट, मन्दिर बिक्रीको होइन, त्यस्तो
अब हामीलाई नै भन्नुहोस् न, उनीहरूले चाहिँ त्यो एउटा अरूलाई प्रोत्साहन देखाउनको लागि हामीलाई चाहिँ त्यस्तो बोलाउन खोज्दा रहेछन्, तर त्यो नराम्रो कुरा हो मेरो विचारमा, र मैले बोलिनँ पनि।
इमोसनल प्रतिस्पर्धी व्यापार बजाउनु बजार। अच्छा, यहाँलाई ठिक धर्मको विषयमा यहाँ अच्छा संस्कृतिको पाटो हामीले चाहिँ अलिकति विकृत भएको अवस्था देख्छौँ होइन। हामीले अब हिन्दू अनुयायी, वैदिक सनातनी त्यसको अनुयायी भएर पनि हाम्रो समूह, हाम्रो समाजले, हाम्रो अब देशको त पृथक कुरा छ, हाम्रै घर परिवारमा पनि हामीले अलिकति आफ्नो संस्कृतिलाई संरक्षण गर्न नसकेका हो कि यहाँलाई कस्तो लाग्छ, के होला संस्कृति भने?
अब धर्म संस्कृतिमा हाम्रो संस्कार जुन बाउ बाजेहरूबाट हुँदै आएको त्यसबाट अनायासै जान्ने कुरा एउटा भयो, र अर्को कुरा चाहिँ हामीले उनीहरूलाई सिकाउनु पनि पर्छ, बालबच्चाहरूलाई सानै उमेरदेखि त्यो कुराहरू सिकाउँदै लानु पर्यो घरबाट पनि, र त्यो खालका आचरणहरू व्यवहारहरू चाहिँ हामी जहाँ बच्चाहरू बालबच्चाहरू पढ्न पठाउँछौँ, शिक्षाको लागि पठाउँछौँ, त्यहाँ पनि उनीहरूले चाहिँ त्यो खालको अनुभूति पाउँदै जानुपर्छ, आफ्नो राष्ट्रप्रेम जाग्दै जान्छ।
हजुर। तर यहाँ अब यहाँ जहाँ शिक्षामा पठाउँछौँ नि, जहाँ पठाउँछौँ हामी विद्यालय, त्यो आफै विद्या होइन, शिक्षा होइन, वस्तु बेचिरहेछ त।
त्यही त, त्यो जम्मै कुरामा व्यावसायिकता आयो कि अहिले खालि पैसा मात्रै सर्वोपरि भए, पहिलो प्रथम स्थानमा पैसालाई राखियो, त्यो राख्न नहुने। शिक्षा त ज्ञान दिने र लिने हुनुपर्ने, ज्ञानको लागि बनाउनु पर्ने पैसा त्यो के अरे शिक्षा।
दीप ज्योति। हजुर।
तर शिक्षालाई पनि व्यापार गरियो, धर्मलाई पनि व्यापार गरियो कि यसले यो विकृति नै भयो हाम्रो यो गाउँ समाजमा चाहिँ यो खालको विकृति हुँदा हुँदा अब भोलिका दिनहरूमा चाहिँ अब धर्म केही होइन रहेछ भन्ने खालको चाहिँ पर्न जाला कि भन्ने चिन्ता चाहिँ भइरहेछ।
अब घरमै धर्म संस्कृतिको संरक्षण छैन, विद्यालयबाट हामीले आशा गर्ने ठाउँ छैन, देशबाट त कसरी आशा होला र निरपेक्ष नै भइसकेको अवस्था छ।
त्यो
तर एउटा कुरो नि यहाँलाई अब कस्तो लाग्छ, यहाँको वरिपरि पनि मठ मन्दिरहरू बाटा इत्यादि बनेको हामी देख्छौँ। अहिले स्थानीय तहको सरकार जुन जनताको अथवा ढोकाको सरकार भन्छौँ हामी, संविधानले देश निरपेक्ष भनेको छ, तर जति पनि पुँजीगत खर्च अथवा स्थानीय सरकारको खर्च भनेको या मन्दिर बनाउने या मन्दिर उद्घाटन गर्ने या मन्दिर बनाउने या मन्दिर अगाडि बाटो बनाउने या पर्खाल बनाउने, निर्माण जतिको खर्च त्यहीँ मात्रै भइरहेछ। यो राष्ट्रिय आवश्यकता त हामीले महसुस गर्छौँ, तर यो कता कता कन्ट्राडिक्टरी कुरा हो कि यो चाहिँ के अरे जहाँ पनि जति पनि खर्च भएको छ, उद्घाटन भएको छ, माला लगाएको छ, त्यही राजनीतिक व्यक्तिहरूको उपस्थिति छ, त्यहीँ मात्रै पैसा खनाएको अवस्था, के भन्नुहुन्छ यहाँले आफ्नो अनुभवलाई?
हो, यो चाहिँ के भइरहेछ भने अब धार्मिक उसमा चाहिँ अब हामीले व्यवस्थापन पक्षलाई उजागर गरेर देखाउन नसकेको अवस्थामा चाहिँ अब मन्दिरहरूलाई चाहिँ निर्माण गरेर बाटो कुलेसाहरू मन्दिर उहरू गर्नको लागि चाहिँ पैसा छुटेर आयो। अब मन्दिरै निर्माणको लागि भनेर आएका पैसाहरू अब जुन धार्मिक उसबाट आउँछ राष्ट्रिय बजेट, त्यो बजेटबाट अब जीर्ण भएका मन्दिरहरू राम्रो देखाउनको लागि बन्यो। अब धर्ममा आस्था राख्नेलाई अब धेरै ठाउँमा चाहिँ धेरै चर्चहरू विस्तार भइरहेको समयमा मन्दिर पनि एउटा आकर्षणको केन्द्रबिन्दु बन्छ, मानिसहरू जाने आउने ठाउँ मन्दिरको एउटा ऊ चाहिँ बन्छ। त्यसले गर्दाखेरि त्यसलाई नराम्रो मान्न त मिलेन। तर त्यसको साथसाथै त्यहाँ मन्दिरभित्र पनि हुनुपर्ने जुन क्रियाकलापहरू हुन्, मन्दिरमा चाहिँ जुन धार्मिक आचरणहरू, त्यसलाई पनि हामीले बनाउँदै लानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अब सार्वजनिक निर्माण कार्यहरू त अब देशै धार्मिक देश हो, प्राचीन अर्वाचीनदेखि त्यसमा खन्याउनु राम्रो पक्ष छ। अब कतिपय राष्ट्रिय स्तरका व्यक्तिहरू विदेश गएर पनि होइन, यो गेरु वस्त्र लगाएर पनि आएको अवस्था पनि हो। अब त्यो हुनु चाहिँ राम्रो, तर के भने त्यो ती क्षेत्रमा खर्च गरिएन भने स्थानीय तहले खर्च गर्ने ठाउँै नपाएको हो कि जस्तो फिल भइरहेछ केही वर्ष यतादेखि। यहाँको आफ्नो उसमा पनि त्यस्तो परिवेश
होइन, यसको शीर्षकै छुटिएको हुन्छ। अब तपाईँको गरिबी निवारणको लागि भनेर आएको पैसा त्यसैमा गर्नुपर्ने भयो, महिला बालबालिका हकहितको लागि भनेर आएको बजेट त्यसैमा गर्नुपर्ने भयो, पिछडा वर्गको लागि भनेर आएको, दलित उत्थानको लागि भनेर आएको त्यसैमा गर्नुपर्ने भयो, मन्दिरको लागि, खेलकुदको लागि शीर्षक छुट्टी छुट्टै आएको हुन्छ।
अलग। त्यसैमा हजुर राम्रो, हजुर
त्यो शीर्षक अन्तर्गतकै खर्च नगर्ने हो भनेदेखि फेरि पैसा चाहिँ रिटर्न चाहिँ केन्द्रमै जान्छ, त्यो पैसा आउँदैन।
रिटर्न जान्छ, फेरि आउँदैन।
त्यो कारणले गर्दाखेरि पनि जुन शीर्षक अन्तर्गत आएको छ त्यो शीर्षक अन्तर्गतकै खर्च भएको हो। यो
अच्छा, अब एउटा नि यहाँले जति पनि गतिविधिहरू यहाँले आफू गरिरहनु भएको छ, अब धेरै होइन, देशको खासमा चाहिँ नि अब देशले गर्नुपर्ने चाहिँ के त, बाहिर त परिवेश अशान्त छ, मन्दिर पनि धेरै बनेका छन्, अनि टोल टोलमा यस्ता सत्सङ्गहरू पनि घरैपछि भइरहेछन्, तर पापीको सङ्ख्या त घटेको छैन जस्तो लाग्छ, के भन्नुहुन्छ?
देशको अवस्था चाहिँ खास चाहिँ युवा पुस्ताहरूलाई देशले चाहिँ हाम्रै देशमा बसेर यहाँ केही गरौँ भन्ने खालको चाहिँ एउटा विश्वासमा देशले लिन सकेन। मेन उद्देश्य चाहिँ त्यो भयो। अब अहिलेको अवस्थामा चाहिँ जति पनि हाम्रा बाल विद्यार्थीहरू छन्, उहाँहरू चाहिँ 11-12 कक्षा पढ्दा साथै विदेश जाने चाहिँ जुन एउटा लहर चलिरहेको छ, विदेशमा चाहिँ हाम्रो भविष्य सुनिश्चित छ, यो देशमा हामीले केही गर्न सक्दैनौँ, गरे पनि केही हुँदैन, हामीलाईमा चाहिँ यो राजनीतिक जसले आश्रय पाएका छन् तिनीहरूलाई मात्रै हुने हो, हामीले चाहिँ केही गर्न सक्दैनौँ भन्ने उनीहरूमा जुन हेय भावना छ, त्यो भावनालाई चाहिँ होइन, यहाँ तिमीहरूले पनि त्यो सबैको लागि हो, यो हामी तिमीहरूको लागि गर्न सक्छौँ भन्ने राजनीतिक एउटा चाहिँ भरोसा दिने खालको राजनीतिको आवश्यकता छ। त्यो कुनै पनि पार्टी विशेषले त्यो गर्न सक्छ। जुन पार्टीले यस्ता खालका कुराहरू चाहिँ ल्याइन्छ त्यो कुरा युवा जनमानसमा चाहिँ भरोसायोग्य लाग्ने हो। हामीले पनि यो देशमा के गर्न सक्ने रहेछौँ भन्ने खालको जुन भरोसायोग्य चाहिँ विश्वास लाग्दो उनीहरूले देखे वातावरण भने उनीहरू त्यहाँ विदेशमा गएर दुःख गर्न पनि जाँदैन थिए र यहीँ बस्थे।
पर्दैन थियो। अच्छा, अब यहाँ त एकदम एउटा नागरिक अगुवा हुनुहुन्छ, सर्टेन निश्चित मन्दिरको व्यवस्थापन समितिको अध्यक्षता पनि लिएर बस्नु भएको छ। अलिकति स्पेसिफिक हौँ, केही एउटा निश्चित हाम्रो मन्दिर व्यवस्थापन समिति अथवा अर्घोत्तेश्वर मन्दिरमा केही वर्ष यतादेखिका मैले पनि देखेको छु केही गतिविधिहरू र भावी योजनाहरू र हामीले के के गरिरहेछौँ, अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिन सकिन्छ?
सकिन्छ। हाम्रो मन्दिर चाहिँ सबभन्दा पहिला भन्दाखेरि त अब त्यो चौरमै एउटा शिवलिङ्गको ठडिएको के पनि नभएको थियो। त्यसलाई बारबेर लगाएर त्यसमा चाहिँ पर्खालहरू गरेर मन्दिरको जुन आकार दिने कामहरूदेखि लिएर मन्दिरलाई चाहिँ अब मन्दिर जस्तै आकार बनाइयो, मन्दिर बन्यो। अब त्यो मन्दिर सञ्चालनको लागि भनेर त्यो मन्दिरको अगाडिपट्टि हामीले दुईवटा सटरहरू पनि बनायौँ। त्यसकै उसबाट चाहिँ व्यवस्थापन खर्च सर्च मन्दिरमा चल्छ भनेर गर्दै गयौँ र त्यो खर्चले व्यवस्थापन खर्च चाहिँ चल्दै गइरहेछ र जुन नवनिर्माण गर्नु पर्यो केही भने चाहिँ हामीले त्यो खर्चबाट चलाउन सकेका छैनौँ। नगरपालिका अथवा प्रदेशबाट अथवा केन्द्रबाट कहाँबाट सकिन्छ स्रोत जुटाएर मन्दिर निर्माण चाहिँ गर्दै आएका छौँ। मन्दिरभन्दा अगाडिपट्टि जुन अहिले देखिरहेको जुन जग्गा छ त्यो पनि मन्दिरकै वरिपरि परिफेरोमा रहने जग्गा हो। त्यो चाहिँ के भएर छ भने हाम्रो 2021 सालको नापीमा चाहिँ त्यो एकजना व्यक्तिले चाहिँ आफ्नो नाउँमा नपाउनु भएको छ। त्यो चाहिँ अब हाम्रो परापूर्वकालदेखिको खरे नै हो, त्यो धारा नै थियो, खरे नै थियो।
त्यहाँ धारा थियो, हामी बचपनमा नुहाउँथ्यौँ। हजुर।
त्यो खरेलाई चाहिँ उहाँले 21 सालमा नाप दिनुभएछ र 45-46 सालमा आएपछि त्यो जग्गाहरूलाई चाहिँ प्लटिङ गरिएछ। प्लटिङ गरेर त्यहाँ आएर विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो मेरो जग्गा हो भनेर घर बनाउन पनि थाल्नुभयो र त्यहाँका सबै सामाजिक गाउँका चाहिँ सबै मान्छेहरू उठेर यो सार्वजनिक जग्गा हो, यो सार्वजनिकै कायम हुनुपर्छ, यसलाई चाहिँ चलाउन मिल्दैन भनेर तिनीहरूलाई लखेटेर पिल्लर सिल्लर हालेर त्यो भत्काएर अनि त्यो सबै अहिले जस्तो जुन सार्वजनिक छ सार्वजनिक बनाइएको छ। त्यहाँ अहिले चाहिँ ब्याडमिन्टनको एउटा हल बनाइएको छ, त्यो नगरपालिकाको लगानीमा बनिएको हो।
हल बनाइएको छ,
र त्योभन्दा उतापट्टि चाहिँ एउटा किर्यापुत्री भवन र बाहुनधारालाई चाहिँ एउटा बनाइएको छ। बाहुनधाराको चाहिँ स्वरूप चाहिँ छ तर पानी चाहिँ दिन सकेका छैनौँ।
पानी त छैन। हामी बचपनमा त्यहाँ एकदम नुहाउने खाने नै गर्थ्यौँ त्यहाँ।
अब हामीले चाहिँ के सोचिरहेको छौँ भने अब त्यहाँ बोरिङ गरेको छ, त्यो बोरिङलाई चाहिँ एउटा ट्याङ्की बनाएर त्यो क्रियापुत्री भवन बनाइएको छ। त्यो क्रियापुत्री भवनमा चाहिँ मानिसहरू आएपछि जो आफ्नो दुःख पर्दाखेरि आएर बस्छन् उहाँहरूलाई चाहिँ पानीको व्यवस्था यही बोरिङकै पानीबाट चाहिँ ट्याङ्कीमा राखेर दिने।
यहाँले बोरिङ भनिरहँदाखेरि मलाई एउटा कुरो सम्झना आयो।
हजुर भन्नुहोस्।
केही एक महिना जति अगाडि जब यो खडेरीको एकदमै व्यापक सुरु भयो अनि त्यहाँ धेरै राजनीतिक व्यक्तिहरू पनि भएर एउटा बैठक बस्यो, सामाजिक अभियन्ता यहाँको स्थानीय सबै, र त्यहाँबाट कुराहरू उठ्दाखेरि चाहिँ नि अब यहाँबाट बोरिङको पानी अहिले जुन अब मेलम्ची पनि नभएको अवस्था, सुन्दरीजलको पानी पनि जोरपाटीमा नदिएको अवस्था, तमाम सुक्खा खडेरीग्रस्त, जुन हामी यो स्टुडियो परिसरमा छौँ यहाँ पनि पानी पाइरहेको अवस्था छैन, यता जम्मु डाँडा अर्कोतेश्वर सबै क्षेत्रमा।
हजुर
अनि त्यो यहाँले भनेको त्यो सार्वजनिक स्थलबाट बोरिङबाट पानी निकाल्ने भन्ने पनि चर्चा चल्या थियो। यो के सम्भावना अथवा के हुन्छ होला?
होइन, एकचोटि योभन्दा 2 वर्ष 3 वर्ष जति अगाडि यहीँ हामीले जुन चाहिँ जम्मु डाँडाकै साइडमा चाहिँ एउटा पुलिस बिट छ, त्यो पुलिस बिटकै उसमा चाहिँ हामीले बोरिङको पानी निकाल्ने भनेर उद्घाटन गरेर त्यो पानी निकाल्नलाई खोजेका थियौँ।
जम्मु डाँडामा उद्घाटनै गरे, हामीले नै उद्घाटन गरे त्यो।
र अनि यहाँ चाहिँ हाम्रो स्थानीयहरूको चाहिँ के माग भयो भने यो बोरिङको पानी त हामीले घर घरमै निकालिरहेछौँ, आफूले नै खर्च गरेर घर घरमै हामी पानी निकाल्न सक्छौँ भने सरकारै लागिकन यही बोरिङकै पानीको लागि हामी किन पहल गर्ने? अब पानी नै हामीलाई चाहिन्छ दिन्छन् भने यत्रो मेलम्ची चाहिँ लाखौँ करोडौँ अर्बौँ रुपियाँ खर्च गरेर हाम्रो क्षेत्रबाट चाहिँ पुरा काठमाडौँभरिलाई खुवाउने, उपत्यकाभरि खुवाउने भन्ने धारणाले चाहिँ गरिएको छ भने यो पानी हामीलाई पनि पाइहालिन्छ। 1 वर्ष 2 वर्ष हामी कुर्नु पर्ला, बरु त्यही पानीको लागि पहल गरौँ न जति पनि अब हामी पाइप हाल्ने अथवा पानीको लागि चाहिँ जुन पाइपबाट चाहिँ वितरण गर्ने प्रणालीलाई चाहिँ विकास गरौँ, तर यो बोरिङकै विकास नगरौँ भन्ने खालको स्थानीयहरूको चाहिँ विरोधको कारणले त्यो हुन सकेन। र यसपालि त्यो कुरालाई फेरि चाहिँ उजागर गरियो। किन गरियो भन्दाखेरि पानी त खाकाकुलै भयो, अब मेलम्ची पनि नआउने, घर घरमा भएका बोरिङहरू प्रत्येक वर्ष चाहिँ सुक्दै सुक्दै जाने, तल पानीको स्रोत चाहिँ तल तल गइरहने, अनि सबैको फिल्टर पनि गरिँदैन र सबै ठाउँमा पानी राम्रो पनि छैन।
हो, सुकेका छन्, सुकेको पानी पनि राम्रो आउँदैन, फेरि सबैले फिल्टर गर्ने अवस्था पनि छैन, राम्रो पनि छैन,
अब राम्रो ठाउँमा पानी निकालेर त्यसलाई फिल्टर गरेर फेरि सबै मान्छेले खान पाएदेखि मेलम्ची नआउन्जेलसम्मको लागि विकल्प हुन्थ्यो। अब मेलम्ची आउँदा पनि प्रचुर मात्रामा चाहिँ हामीले मेलम्चीको पानी पाउँछौँ नै भन्ने त छैन।
पाउँदैनौँ, पाउँदैन, छैन।
आखिर बोरिङ त रहने रहेछ भने किन बोरिङ नगर्ने भन्ने खालको एकचोटि हामीले त्यो धारणा राखेर त्यसलाई एउटा जनमानसमा ल्याएर चाहिँ यसलाई उसमा गऱ्यौँ, बहसको विषय बनायौँ र बहसबाट चाहिँ होइन त्यसलाई पनि निरन्तरता दिने। मेलम्चीको पानी पनि अहिले 19-20 लाखको चाहिँ यहीँ माथि आरुबारीबाट चाहिँ ट्याङ्की बनेर आउँदैछ। त्यो आएपछि चाहिँ वितरण प्रणालीमा हामी चाहिँ यहाँका मेयर हाम्रा सन्तोष चालिसेहरू लगायत सांसदहरू लगायत हामीले यहाँ जसरी पनि पानी खुवाउँछौँ ल अस्थायी उसमा चाहिँ त्यसलाई पनि हामी गर्छौँ र यहाँ पानी चाहिँ यहाँ नदिकन हामी उपत्यकाको अरू ठाउँमा चाहिँ पानी लैजानलाई हामी दिँदैनौँ।
सांसद प्रमुख
हामी चाहिँ जे गर्नुपर्छ गर्छौँ, तपाईँहरूलाई लिएर गएर बरु त्यसमा धर्मै गर्नुपर्छ भने गर्छौँ भन्ने खालको जुन आश्वासन दिनुभयो, त्यसपछि त्यो दुइटै काम चाहिँ अहिले बढ्न चाहिँ बढिरहेछ। खानपानीका मान्छे, खानपानीका कर्मचारीहरू लिएर आएर त्यसलाई चाहिँ ल कसै के गर्दाखेरि चाहिँ यो अहिलेको समस्यालाई समाधान गर्न सकिन्छ भन्ने।
यहाँलाई मैले रोकेँ। अब अलिकति तितो अनुभव, अब यहाँलाई मात्रै भनेर हुन्छ कि हुन्न थाहा छैन, अब अरूलाई पनि सुनाइएको हो।
हजुर,
अहिले यो क्षेत्रमा पानी छैन, ठप्प छ, ठप्प छ, ठप्प छ, पानी छैन। आयो केही गरे भनेदेखि मुस्किलले राति आधा घन्टा, त्यो पनि बत्ती नभएको समय, नतानिकन नआउने पानी। र अब स्थानीय सरकारलाई अब भन्नु त के भन्नु, हतारमा गरे कि के गरे, जुन पाइप बिछ्याइयो त्यो पाइपको त्यो चाहिँ मिलेको छैन, सतह मिलेको छैन। जहाँ पानी छोडिन्छ अलिकति गएको गइ गर्ने, अनि काहीँ पानी घुमेर आउनु पर्दाखेरिको कुनै घरमा पानी, कुनै पनि घरमा पानी नपुगेको अवस्था छ। यहाँ मार्फत यी कुराहरू पनि जाओस् त्यहाँ। र अब त्यसमाथि पनि तुरुन्तै चाहिँ नि अब त्यो पाइप अस्थायी रूपमा राखिएको छ, अनि त्यही माथि चाहिँ नि ढलान गरिदिने योजना पनि चाहिँ नि बनाएको पनि कता कता देखियो, सुनियो, अनि यद्यपि भएको छैन, विरोध गऱ्यौँ हामीले। अब ढलान सकियो भनेपछि त फेरि फोड्नुपर्छ, त्यो त 6 महिना 1 वर्षपछि तलका पाइप त एकदम चाहिँ यसरी गाँसिएर राखिएको अवस्था छ।
गर्नुपर्छ।
घरैपछि 50-60 घरलाई 50-60वटा चाहिँ पाइप चाहिँ छरपष्ट यसरी राखिएको छ, जुन अस्थायी छ, ढल पनि मिलेको छैन, त्यो पानी पनि सप्लाई भइरहेको अवस्था छैन। त्यसमाथि पिच गरिदिने भनेर के अरे चाहिँ नि यो ढलान गरिदिने भनेर त्यस्तो अवधारणा पनि देखेपछि मैले त कडा पनि विरोध गरेँ। र अब यहाँले भनेअनुसार चाहिँ नि अब यो क्लबको जुन यहाँले भन्नुभयो त्यो जग्गाबाट चाहिँ पानी अथवा त्यो उठाउनु त छैन होला, त्यहाँ त पुरा पर्खाल लाउने हो भने त्यस्तो छ। अनि एकचोटि डोजरले पनि त्यो ठाउँ पेलेको अवस्था छ। क्रियापुत्री भवन बन्यो 1-2 वर्ष यतादेखि, त्यहाँ पनि फेरि एकचोटि डोजरले पेलेको पनि अवस्था देखियो। यो विवादलाई कसरी हेर्नुहुन्छ होला अलिकति हाम्रो दर्शकवृन्दलाई?
होइन, यसलाई चाहिँ के भएको छ भने त्यो जुन व्यक्तिले 21 सालमा त्यो जग्गा सार्वजनिक जग्गा आफ्नो नाममा नपाए, त्यो नपाउँदाखेरि त्यो त्यति बेलाको तत्कालीन अवस्थाको चाहिँ वडा नम्बर 3 को जग्गा त्यो पर्ने रहेछ र जुन अहिले उनीहरूको चाहिँ विवाद भएको छ त्यो जग्गा चाहिँ वडा नम्बर 2 को पर्छ र सिमानाको जग्गा पर्यो 2 र 3 को बिचमा। अनि उनीहरूले चाहिँ भन्छन् 3 को जग्गा यता चाहिँ त्यो छिरिया छ भन्छन्, 2बाट नाप्यो त्यो जग्गा वहीँसम्म 2 नम्बर वडामै पुग्छ, 3बाट नाप्दाखेरि यता आयो हाम्रो छिर्यो जग्गा भन्छन्। अब त्यो सिमाना विवादको कुरा भयो, त्यसमा चाहिँ त्यो अहिले मुद्दा चलिरहेको छ। अब नगरपालिकाले नै त्यो मुद्दा चाहिँ नगरपालिकामै उनीहरूले हालेर नगरपालिकाबाट गएको छ र अहिले मालपोतबाट र नापीबाट चाहिँ परापूर्वकालदेखि नै यो सार्वजनिक जग्गा भएको हुनाले त्यहाँ चाहिँ जो व्यक्तिले आफ्नो नाउँमा छ भनेर पूर्जा निकाले अथवा पूर्जा बनाए त्यो व्यक्तिहरूले हालसम्म भोगचलन गर्न नसकेको अवस्थामा यो जग्गा सार्वजनिकै ठहरिन्छ भन्ने खालको कुरा चाहिँ उनीहरूले अदालतमा त्यो आफ्नो प्रत्युत्तर लगाए भन्ने खालको कुराले अदालतको चाहिँ उच्च अदालतबाट चाहिँ ल यो सार्वजनिकै हो भन्ने ठहर भएर अहिले फैसला भएको अवस्था छ।
अहिले हालसालको कुरा हो यो, अलिक अगाडि त थिएन।
हालसालै अगाडि थिएन, अहिले हालसालै चाहिँ त्यो फैसला भइरहेछ। र अब उनीहरूले त्यहाँबाट अब उच्च अदालतलाई नमानेर फेरि माथि जाने निकाय त अझ बाँकी नै रहन्छ।
अपिल हजुर
अब खास चाहिँ त्यो भन्दाखेरि सार्वजनिकै जग्गा हो। अब भुलचुक अथवा मान्छेको बदनियतपूर्ण रूपले अब भोलिको लागि भविष्यमा केही हुन्छ भनेर आफ्नो नाउँमा नपाए, त्यो नपाएर अब कसैको नाउँमा त्यो दिएपछि उनीहरूलाई लोभ पलायो र सार्वजनिक जग्गाको अहिलेको बजार मूल्याङ्कन त 50-60 लाख त एक आनाकै पर्छ।
पर्छ,
अनि त्यहाँ झन्डै 18-20 आना 22 आना जग्गा छ। त्यो जग्गा हुँदाखेरि चाहिँ अब 10-15 करोडको कुरो आयो। चलखेल भएपछि यो मान्छेहरूमा लोभ बढ्यो।
लोभ बढ्यो,
तर त्यसले त्यो लोभ बढ्दै भन्दैमा सार्वजनिक जग्गा चाहिँ त्यसरी थिचोमिचो गरेर खान पाइँदैन।
लिन पाउँदैन।
यहाँका स्थानीय सबै बुद्धिजीवीहरू सबैले चाहिँ यो होइन, यो सार्वजनिकै हो भने हामी यसमा जे गर्नुपर्छ हामी लाग्छौँ भनेर भनिरहेको अवस्था छ।
अच्छा केशवज्यू, अब यहाँसँग संवाद गरिरहँदाखेरि नजिकको कारणले पनि मन्दिरमा धेरैचोटि पुग्ने अवसर गइन्छ। त्यहाँ चाहिँ अब प्राय वृद्ध वृद्धाहरू चाहिँ अब एकदम त्यो बसिरहेको आश्रय लिइरहेको अवस्था, मन्दिरको बाहिर ज्येष्ठ नागरिकहरूको विभिन्न कुराहरू छ। हाम्रो पनि उमेर त्यस्तै त्यस्तै भइसकेको अवस्था छ। अलिकति अब छन् त छन् सङ्घ संस्थाहरू धेरै, अलिकति यो वृद्ध वृद्धाहरूलाई अलिकति आश्रय दिने खालको पनि हामीले केही गर्न सकिँदैन? त्यो चाहिँ अलिकति छुट्टै किसिमको अथवा त्यो
यसमा चाहिँ के छ भने यी जुन अहिले हाम्रो मन्दिरमा आएर जुन बसिरहने हुने बाहरू, उहाँहरू चाहिँ वृद्ध वृद्ध असहाय नै चाहिँ होइनन्। उहाँहरू चाहिँ समय कटाउनुको लागि दिनभरि घरमा एक्लै भइन्छ। अब कसरी बस्ने, बालबच्चाहरू नाति नातिनाहरू भएका पनि जान्छन् काममा, स्कुल जान्छन्, छोरा बुहारीहरू पनि आफ्नो इलममा लागिरहेका हुन्छन्। अनि घरमा एक्लै कसरी बस्नु भनेर कोही चाहिँ एकल महिलाहरू, एकल पुरुषहरू भएकाहरू चाहिँ घरमा बसिरहनु सट्टा त्यहाँ जाउँ, त्यहाँ गएपछि आफू जस्ता सबै आफ्नै उमेरका चाहिँ सबैजना भेट भइन्छ, आफ्नो मन लागेका गफसफहरू गरौँ, म यहाँ धार्मिक कुराहरू गरौँ भन्ने हिसाबले त्यहाँ आउनुहुन्छ।
पुरुष अथवा महिला। हजुर।
र हामीले म मन्दिरको व्यवस्थापनको अध्यक्षता भइसकेपछि चाहिँ त्यहाँ उहाँहरू आउनेहरूलाई 1 बजे 1:30 बजे चाहिँ एक कप चिया र एक पुरिया बिस्कुट चाहिँ तिनीहरूलाई दिने व्यवस्था गराएको छु।
ए सबैलाई। ए
र अहिले हाललाई चाहिँ अहिले त्यो चिया चाहिँ अहिले त्यो हाम्रो भाइले अलि दिन सकेको छैन, बिस्कुट चाहिँ दिइरहेका छौँ हामीले। अनि फलफुलहरू, केराहरू यताउता त्यो मन्दिरमा आएको पनि हामी त्यहीँ दिइरहन्छौँ उहाँहरूलाई।
अब मन्दिर निर्माणको आगामी योजना चाहिँ के छ त थप केही?
मन्दिरको आगामी योजना आकर्षक भइरहेछ।
अहिले त निकै आकर्षक भएको देखिन्छ।
मन्दिरमा चाहिँ अहिले अर्को योजनामा चाहिँ हामीले यसै पालि नै छ यो योजना पनि, त्यो तल्लो तलामा जसरी हामीले त्यो भक्तपुरी इँटा लगायौँ, यो मन्दिर चाहिँ ऐतिहासिक मन्दिर हो। यो श्री स्वस्थानी माताको व्रतकथामा चाहिँ आधारित, स्कन्द पुराणमा आधारित चाहिँ यो मन्दिर हो।
स्कन्द पुराणमा
चामुण्डा मन्दिर र अर्घोत्तेश्वर महादेव मन्दिर चाहिँ दुईवटा मन्दिर चाहिँ पहिल्यैदेखि हाम्रा बाउ बाजेका पालादेखि नै चलनमा आइरहेको मन्दिर हुन्। यी पछि बनेका मन्दिर होइनन्, ऐतिहासिक मन्दिर हुन्। अब यिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामी लागेका हौँ। र मन्दिरमा अहिले जुन कामहरू भइरहेछ यसलाई चाहिँ ऐतिहासिकै बनाउनु भन्न के गर्दा भने त्यो भक्तपुरी इँटा लगाउनु पायो भने आपा इँटा भन्दो रहेछ यसलाई, त्यो आपा इँटा लगाउनु पाइयो भनेदेखि त्यो मन्दिरको चाहिँ आकर्षण जुन अर्कै देखिन्छ भन्ने खालको जुन भएर अहिले त्यही मन्दिरको तिनै तलामा चाहिँ त्यही इँटा लगाएर यसलाई सकाउने, यसपालि नै सकाउने भन्ने उसमा लागेका छौँ।
पालिकाले यसमा राम्रो सहयोग गरेको अथवा
यो प्रदेशले सहयोग गरेको थियो दुई पछाडि त्यो पर्खाल लगाउनेमा र एक तला बनाउने जतिमा चाहिँ प्रदेशले सहयोग गर्यो। अनि जुन हामीले पित्तलको छाना लगाएर जुन गजुरहरू राखेर जुन आकर्षण बनायौँ त्यसलाई पनि प्रदेशले नै सहयोग गरे हो। र अब अहिले चाहिँ पालिका नगरपालिकाले चाहिँ 10 लाख रुपियाँ सहयोग गरिरहेछ। त्यसमा चाहिँ बाँकी रहेको दुई तलामा आपा इँटा लगाउने अनि टुँडालहरू राख्ने र त्यसपछि बाँकी रह्यो त्योभन्दा पैसा भने अनि बाँकी रहेको पर्खालहरूमा चाहिँ त्यही इँटा लगाइदिने भन्ने चाहिँ सोच बनाएको छ।
अनि भित्र अब सत्सङ्गकै लागि चाहिँ के के कार्यक्रम हुन्छ, जस्तो
सत्सङ्गको लागि चाहिँ हामी प्रत्येक एकादशीमा एकादशी कार्यक्रमहरू गर्छौँ।
कुन समय हुन्छ त्यो
एकादशी 11 बजेबाट सुरु गर्छौँ। र अहिले चाहिँ जुन यो निर्माणको अवस्था भन्दा परा जुन एकचोटि कोरोनाको कार्यक्रम भयो नि, त्यति बेला कोरोना लागेपछि हामीलाई चाहिँ त्यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका थियौँ र हामीलाई स्थानीयहरूले प्रहरीहरू आएर चाहिँ यसरी जमघट भएर नबस्दिनु होला, भन्ने खालको चाहिँ कुराहरू उनीहरूले पटक पटक गरे।
नगर्नु?
अनि गरेपछि त्यो छोडियो। त्यो छोडिँदा साथ छोडेको एक वर्ष जस्तो 1.5 वर्ष त्यसमै गयो। अनि त्यसपछि निर्माण गर्न थालियो। अनि अलि थोरै मान्छे हामी जम्मा हुन्छौँ र चतुर्मास चाहिँ हामीले निरन्तर चतुर्मासमा चाहिँ टन्नै हुन्छौँ, मान्छे भइ नै रहेछौँ, 100-150 जना चाहिँ भइ नै रहन्छौँ, दैनिकै हुन्छौँ। र अहिले एकादशीमा चाहिँ अलि थोरै नै मान्छे जम्मा भइरहेको छौँ। एकादशी यो अब सकिएपछि यसलाई फेरि जगाउने चाहिँ हामीले विचार गरेका छौँ।
खर्च धान्न सकिन्छ।
खर्चलाई त्यति धेरै खर्च हुँदैन, भक्तजनहरूले पनि सहयोग गर्नुहुन्छ। अब एकादशीलाई हामीलाई भजन कीर्तनको लागि 2 जना मान्छे बोलाउँछौँ र अनि गुरु एकजना, त्यति नै हुन्, धेरै खर्च लाग्दैन।
भित्रको पूजा, नित्य पूजादेखि लिएर।
भित्रको नित्य पूजालाई चाहिँ हामीले जुन मन्दिरमा आएको आयस्रोत छ त्यसैबाट चाहिँ सञ्चालन गरिरहेका छौँ र हाम्रो सटरहरू छ त्यसैबाट पनि व्यवस्थापन गरिरहेका छौँ, सटरहरूको खर्चबाट।
त दर्शकवृन्द, आज हामीले एक अतिथिलाई निम्त्याएका छौँ। गोकर्णेश्वर 5 हाम्रो स्टुडियो परिसर सेरोफेरोभित्रै हुनुहुन्छ उहाँ, केशव प्रसाद पुडासैनी। मैले लामो समयदेखि उहाँलाई एउटा शिक्षाको क्षेत्रमा, एउटा सामाजिक क्षेत्रमा, एउटा अभियन्ताको नाताले एउटा विभिन्न अब भनौँ न यो सार्वजनिक कार्यक्रमहरूमा पुगिरहँदाखेरि चामुण्डाको मन्दिरको जात्रादेखि होस् अथवा एकादशी कथा प्रवचनदेखि लिएर होस् अथवा कुनै पनि सत्सङ्गमा मैले उहाँलाई भेटिरहेको परिप्रेक्ष्यमा यस स्टुडियो मार्फत उहाँका केही विचार, उहाँका आफ्ना केही जीवनी र उहाँको सामाजिक जीवनको विषयमा अलिकति चर्चा गर्ने मैले धेरै लामो समयदेखि प्रण गरिरहेको र आज संयोगले उहाँले हामीलाई समय दिनुभएको छ। अन्तमा हाम्रो दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्थ्यो कि हाम्रो समयले अलिकति बिदा माग्न खोजेको छ?
अब हजुरलाई पनि मलाई यहाँ जुन आएर चाहिँ आफ्नो शब्दहरू राख्नलाई जुन दुई शब्द राख्न दिनुभयो, मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र अनि जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब आफ्नो आध्यात्मिक धार्मिक हिन्दू धर्मको उसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, हामीले यसैमा लाग्नुपर्छ। धर्म रक्षति रक्षित भनेको छ, धर्मको रक्षा हामीले गऱ्यौँ भने हाम्रो पनि रक्षा धर्मबाट हुन्छ भन्ने जुन हामीले पहिलादेखि सुन्दै आएका हौँ त्यही कुरालाई चरितार्थ गर्न हामी लागि पर्छौँ र हामी हजुरहरू सबैजना पनि लागि पर्नुहोस् भन्ने मेरो एउटा धारणा छ र लाग्नुहोस्, यही नै मेरो।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै र यहाँको पारिवारिक जीवन सुख समृद्धि राम्रो रहोस्, शुभकामना। त दर्शकवृन्द, हामी आज बिदा माग्ने प्रणमा छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री शिवार्पणमस्तु।